जिम्मा साहब जस्तो
भनौँ न, यो पनि हामीलाई सहयोग गर्नुभएको
एमएलए साहब आएर यो प्रकार यो तपाईँको मेरो जानलाई एमएलए साहबले आफ्नो हातमा लगेर आइदिएको एउटा सुनको अब यो पनि मेरो मिसेसलाई तेरो छोरा ठुलो जाति पार्नु, तेरो छोरालाई यति ठुलो एमाउन्ट तैँले कहाँबाट ल्याउनु सक्छस्, म पनि अहिले मर्नेछु। र उहाँले आफ्नो हातबाट फुकालेर मेरो मिसेसको हातमा थमाइदिनु भयो। र म अचम्मै लाग्यो उहाँको यति ठुलो महान हृदयले जुन प्रकारको उहाँको यो छ। मैले अहिलेसम्म पहाडमा धेरै नेताहरू देखेँ, तर जिम्मा साहब जस्तो नेता सायद मैले अझैसम्म देख्न पाएको छुइनँ। त्यो जमिनको चाहिँ
कागज लागेर।
अब अहिले चाहिँ पैसा बुझाउनु पर्यो, अब निकाल्नु अगाडि
हजुर
हजुर हजुर,
साह्रो पर्यो अहिले।
हजुर रिलिज बिमारी रिलिज गर्नु
रिलिज गर्नुको लागि चाहिँ अब
अन्त
अब यो मैले दिएको 20,000 रुपियाँ त केही पनि हुँदैन।
हजुर,
हजुर सर, र पनि तपाईँको यसले अब अलिकति भए पनि ठुलो मद्दत पुगेर जाँदछ, किनभने पैसामा यसले हेल्प गर्छ।
ए अब के गर्नु,
हामी अहिले
गाउँघरबाट पनि पुरा डोनेसनहरू दियो, सबैले उठाएर।
अब उपाय छैन अहिले। अहिले इमर्जेन्सी पैसा चाहियो, अब इमर्जेन्सी पैसा चाहियो अब के गर्ने हो, यो त गर्नु पर्यो।
हजुर, छैन अब पैसा गर्नु पऱ्यो। त्यही सम्झिँदै पनि थिएँ हामी, अब पैसा छैन हाम्रो
गर्दैछौँ सर कन्ट्याक्टबाट। हामीहरू जुन घरबाट बसेको छौँ त्यो घरको मालिक पनि एकदमै हाई फ्यामिलीको हुनुहुन्छ।
ल यो राख्नु,
अलिअलि।
हजुर उहाँहरूले
यो 50-60 हजार आइहाल्छ सबै, बुझेन?
होइन सर यो त हजुर
यो राख्नु। अब मैले लाएर के गर्नु, त्यो कामै लागेन। मैले तपाईँहरूलाई मद्दत हो, त्यसको 30-40 50-60 हजार आउँछ, त्यो गरेर गर्ने। अब छोरा त बचाउनु पर्यो होइन, अब पुरानो पार्टीको मान्छे मैले पनि केही गर्यो भन्ने हुन्छ। यो राखेर कसैलाई दिएर यो चाहिँ तपाईँहरूले सानो बुझेन।
त्यो सानै अब छोरा 19 सालको मात्रै।
अब मैले गर्नै पर्यो नि त। अस्तिदेखि फोन गरेको बिचरा, मलाई कालिम्पोङबाट फोन गरेको।
हजुर मैले सरलाई म विश्वासै लागेन किनभने हजुर गरेको अन्त
अब 1 लाख रुपियाँ चाहियो अहिले, पेसेन्ट रिलिज हुँदैन।
हजुर
त्यही हो। धन्यवाद।
नमस्कार, म अहिले सिलगढी न्यु केयर हस्पिटलमा मेरो छोरा आयुष प्रसादको ट्रिटमेन्टको लागि यहाँनिर अहिले बसिरहेको छु। र मैले अहिले मेरो आर्थिक अवस्था एकदमै डामाडोल भयो। अहिलेसम्म मेरो नानी हस्पिटलमा भएको, योभन्दा पहिला मैले न्युरो हस्पिटल न्युरो सेन्टरमा राखेँ र प्रायः 6 महिना राख्दाखेरि पनि पैसा सकेन, आर्थिक धेरै नै बेसी पऱ्यो र पनि नानीलाई यो गर्नु सकेन। एउटा न्युरोमा छैन। इएनटीको लागि फेरि यहाँनिर जलपाइगुडी एरियामा उहाँको डक्टरले रेफर गरिदिनु भयो र इएनटी डक्टरले हिजो 18 तारिक होइन हामीले यो गरेको, 18 तारिकमा त्यहाँ एडमिट गऱ्यौँ। एडमिट गर्दा पनि हामीलाई आर्थिक बहुत साह्रो पऱ्यो। हामीले खोज खोज गरेर यताउता गरेर 62,000 रुपियाँ डिपोजिट गऱ्यौँ है। 62,000 डिपोजिट त गऱ्यौँ र फेरि अब नानीलाई फर्दर ट्रिटमेन्टको लागि पनि अझै पनि 1 लाखभन्दा बेसी लाग्ने उयो हुँदाखेरि मैले हाम्रो एमएलए साहब, दार्जिलिङ समष्टिको हाम्रो एमएलए साहबलाई रिक्वेस्ट गरेँ र उहाँ आफै स्वयं आफै हस्पिटलमा आएर मेरो कन्डिसन बुझिदिएर उहाँले मलाई आर्थिक सहयोग यहाँनिर अहिले हजुर आर्थिक सहयोग यहाँनिर तपाईँको हामीलाई 20,000 रुपियाँ उहाँले हामीलाई हस्पिटलमै हामीलाई थमाइदिनु भयो। र यसरी उहाँले एउटा मानवताको नातामा भएर यो प्रकारको सहयोग पाउनु चाहिँ मेरो यो सिचुएसनमा, यो क्रिटिकल सिचुएसनमा कता हो कता हो भगवान् आएर मलाई सहयोग गरेको जस्तो मलाई लागिरहेको छ। र यो प्रकारको सहयोग हामी सम्पूर्ण पहाडको बिमारीहरू यहाँ यो हस्पिटलमा मात्रै नभएर सम्पूर्ण सिलगढीको प्राइभेट हस्पिटलहरूमा यही प्रकारले दुःख भोगिरहेको छ। र जिम्मा साहब जस्तो
भनौँ न, यो पनि हामीलाई सहयोग गर्नुभएको एमएलए।
एमएलए साहब आएर यो प्रकार यो तपाईँको मेरो जानलाई एमएलए साहबले आफ्नो हातमा लगेर आइदिएको एउटा सुनको अब यो पनि मेरो।
तेरो छोरा ठुलो जाति पार्नु, तेरो छोरालाई यति ठुलो एमाउन्ट कहाँबाट ल्याउनु सक्छ, म पनि अहिले माग्नु र उहाँले आफ्नो हातबाट फुकालेर मेरो मिसेसको हातमा थमाइदिनु भयो र आफ्नो हातबाट फुकालेर मेरो मिसेसको हातमा थमाइदिनु भयो। र म अचम्मै लाग्यो उहाँको यति ठुलो महान हृदयले जुन प्रकारको उहाँको यो छ। मैले अहिलेसम्म पहाडमा धेरै नेताहरू देखेँ, तर जिम्बा साहब जस्तो नेता सायद मैले अझैसम्म देख्न पाएको थिइनँ। र उहाँ आफै स्वयं आएर उहाँले यत्रो ठुलो सहयोग दिनुभयो हामीलाई। यसको लागि उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र उहाँलाई भविष्यमा पनि म बाहेक अरू कतिजनालाई यस्तो पिरमार्ग त परि नै रहेको छ, तर उहाँलाई भेटेर आफ्नो दुःख सुख गुनासो राख्नुभयो भनेदेखिलाई सायद उहाँ कहिले पनि पछि हट्नु हुँदैन भन्ने आशा राखेको छु मैले। र जिम्बा साहबलाई मेरो तर्फबाट हार्दिक धन्यवाद टक्राउँछु, किनभने मलाई यो नानी रिलिज गर्नु नै मेरो एउटा उयो थियो र नानीको जीवन बचाउनु सबभन्दा ठुलो उयो थियो। तर जिम्बा साहबको तर्फबाट मैले मेरो नानीलाई पनि बचाउने एउटा ठुलो मौका पाएँ। र उहाँको यो आर्थिक सहयोगले साथै उहाँले आफ्नो हातबाट खोलेर मेरो मिसेसको हातमा थमाइदिनु भएको जुन एउटा गहना भन्छ, त्यो गहनाले म ठुलो सहायता भयो र ठुलो मेरो एउटा आर्थिकको त्यसमा पुरा हुन्छ। र म जिम्बा साहबलाई मेरो तर्फबाट अन्तमा पनि धेरै धेरै धन्यवाद टक्राउँदै उहाँ।